लागि पूर्व विशिष्ट श्रोता श्री रामजन अलिमियाज्यूलाई म स्टेजमा बोलाउँछु। हामीसँग समय एकदमै कम छ र यहाँले सिधै सम्बोधन नगरिकन आफ्नो शुभकामना मन्तव्य राख्दिन पनि म अनुरोध गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रमका सभापति महोदय, मित्र सीतारामज्यू, नेपालबाट पाल्नुभएका अन्तर्राष्ट्रिय साहित्य समाजका अध्यक्ष राधेश्याम लेकालीज्यू लगायत आजको यस कार्यक्रमलाई भव्य सभ्य पाल्नुभएका सम्पूर्ण पूर्व विशिष्ट श्रोता लगायत दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन स्वीकार्नुहोस्। यो किनकि पहिलादेखि नै यो भाषण गर्ने अथवा मन्तव्य दिने कार्यक्रम नभएको र यो चाहिँ सुन्ने सुनाउने कार्यक्रम भएको हुँदा म आफै पनि एउटा अरबी साहित्यको विद्यार्थीको नाताले एउटा सानो कथन वाचन गरेर बिदा हुन चाहन्छु। अरबीमा भनिन्छ, लिकुल्ली फन्निन रिजालुन व अन्तुम रिजालुन फी हादल मजाल, यानि हरेक दक्षता, हरेक पक्षका र हरेक कुराका मानिस विज्ञ हुन्छन्। तपाईहरू यसका विज्ञ हुनुहुन्छ र तपाईहरूप्रति म गर्व गर्दछु। धन्यवाद। Thank you.
पूर्व विशिष्ट श्रोता श्री बिलबहादुर गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
आजको प्रमुख अतिथि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्षज्यू राधेश्याम ढेकालीज्यू लगायत पूर्व विशिष्ट श्रोताहरू र साहित्यलाई माया गरेर यहाँ पाल्नुभएका आदरणीय सम्पूर्ण महानुभावहरूमा र विशेष गरेर हाम्रो शेखर दाईको परिवारप्रति सबैलाई हार्दिक नमन गर्न चाहन्छु, स्वीकार्नुहोला। यो अघि नै रञ्जनाजीले भनिहाल्नुभयो, यो एकदमै हामी साहित्य पान गर्ने बेला समय हो वास्तवमा। यहाँनिर हामी साहित्य उहाँको योग्यताको कदर भयो भएन भन्ने कुरा भिन्दै पाटो होला, तर मैले आफ्नो ठाउँबाट उहाँबाट लिने कुरामा चाहिँ सक्दो बढी लिने प्रयास गरेँ र उहाँले आफूले सकेको पनि दिनुभयो। त्यसप्रति म उहाँ शेखर दाईप्रति सधैँ नै उहाँप्रति आभारी छु र उहाँलाई जुन ठाउँमा हुनुहुन्छ सही सलामत अत्यन्त राम्रो रहनुहोस् भनेर एउटा कामना पनि गर्न चाहन्छु। उहाँप्रति श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। र भाउजूलाई मैले यहाँ पहिला झलक देखेको थिएँ, तर पहिलोपटक नजिक भएर देख्न पाएँ। भाउजू लगायत परिवार सबैलाई संवेदना पनि व्यक्त गर्न चाहन्छु। र उहाँको जुन घोषणा भएको छ जुन पुरस्कारको, यो पुरस्कारमा हाम्रो पूर्ण सहयोग रहने कुरा पनि यहाँ व्यक्त गर्दै यो कार्यक्रम सफलताका साथ अगाडि बढिरहेको छ। अरू भव्य सफल हुने विश्वास राख्दै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
गजल हामी सुन्दैछौँ, तसर्थ शुभकामना मात्रै दिएर म बिदा हुन चाहन्छु। लेखजीले साह्रै मिठो गजल सुनाउनु भयो। जुवा खेली उडाएछौ कमाएको अर्थ के भयो? साँच्चै नै प्रवासमा आएर धेरै साथीहरू त्यस्तो किसिमको लतमा झुमिराख्नु भएको छ। त्यो लतबाट मान्छेलाई बाहिर ल्याउनको लागि यसरी नै साहित्य पान गराउन सकियो भने उहाँहरू फर्किनुहुन्छ कि भन्ने अपेक्षा लाग्छ। कतारमा नेपालमै जस्तै सबै नेपालको चित्रलाई कतारमा तपाईँले हेर्न सक्नुहुन्छ प्रमुख अतिथिज्यू। र साहित्य क्षेत्रमा डायस्पोराका के अरे साहित्य संस्थाहरूमा अघि तपाईँले पाउनुभयो, कतार सम्मानित पनि भएको छ र अग्रिम स्थानमा आउने यो संस्थाले साँच्चै नै एउटा नेपाली भाषा साहित्य क्षेत्रलाई प्रवासमा पहिचान गराउनको लागि र प्रवासको भाषा साहित्यलाई नेपाली भाषा साहित्यसँग फ्युजन गराउनको लागि यो संस्थाले अति नै महत्त्वपूर्ण भूमिका खेलेको छ। र यो सयौँ डबली आज स्वर्ण जयन्ती, स्वर्ण डबली जुन तपाईँहरूले मनाइराख्नु भएको छ, कतारमा नेपालीहरू रहँदासम्म यो डबलीले जीवन्तता पाओस् भन्ने शुभकामना दिन चाहन्छु। र यो हजारौँ दुई हजारौँ कति हुन सक्छ जाओस् र कतारमा यो साहित्य संस्थालाई यहाँसम्म लिएर आउने, म अहिले नाम लिन चाहन्न, केही व्यक्तिहरू हुनुहुन्छ, उहाँ ती व्यक्तिहरू साँच्चै नै नेपाली भाषा साहित्य प्रतिष्ठानले र नेपाल सरकारले ती कतारका ती गहनाहरूलाई सम्मान गर्ने दिन साँच्चै नै कतारको साहित्यले र कतारमा रहेको साहित्य संस्थाले गर्व मान्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यहाँहरूको यो सयौँ डबलीसम्म आउँदासम्म यहाँहरूले नेपालबाट कविहरू ल्याएर जुन किसिमको भाषा साहित्यमा हामीहरूलाई श्रवण गराउनु भएको छ, इभन म आफू साहित्यको विद्यार्थी होइन, कमर्सको विद्यार्थी हुँ, तर साहित्यिक कार्यक्रम छ अरे भनिसकेपछि मैले प्राय अन्यत्रको कार्यक्रम पनि छोड्ने गरेको छु। पछिल्लो चरणमा अलिकति व्यस्त जानै पर्ने बाध्यताको कारणले म यहाँ नआएको मात्रै हुँ। र अबका दिनहरूमा म जबसम्म कतारमा रहन्छु यो कार्यक्रममा सरिक हुने वचनबद्धताका साथ अनेसास नवोदितको यो स्वर्ण डबली सफल भइसकेको छ र भोलिका दिनहरूमा पनि यस्तै कार्यक्रमहरूमा यहाँहरूमाझ रहन सकौँ भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय देश, जय कविता, जय नेपाल।
शिखर वैद्य साहित्य नेपाली कतारको नेपाली साहित्यको मात्रै होइन, सिङ्गो समाजको र सामाजिक अभियानकै एउटा अग्रणी व्यक्तित्व हुनुहुन्थ्यो। 2014को त्यो क्षण हामीले, त्यो दुःखद क्षण हामीले सम्झिरहेका छौँ। मैले ठ्याक्कै जोड्न खोजेको कुरा उहाँप्रति सम्मान त छँदैछ, अनेसास र नवोदितले जुन एउटा इनिसिएसन लिएको छ, अझ पहिला आउनु पर्थ्यो, आज अलिकति ढिला भए पनि इनिसिएसन लिएको छ। यो कुरालाई अघि तीर्थजीले प्रस्तावना प्रस्तुत गर्नु हुँदाखेरि धेरै कुराहरू छलफलमा छन् भन्ने देखियो, धेरै कुराहरू छलफल गर्न बाँकी छन् भन्ने कुरा देखियो। यदि यसलाई सकिन्छ भने अलिकति फराकिलो पारेर कम्तीमा शिखर वैद्य साहित्यको मात्रै होइन, एनआरएन कतारको संस्थापक सदस्य पनि हो, एनआरएन समेत सहभागी भएर यसलाई अझै साझा र फराकिलो बनाएर लान सक्ने हो भनेदेखि अझै गरिमामय बन्थ्यो र सिङ्गो समाजले साथ दिन्थ्यो, सबैको साझा एउटा सम्मान उहाँप्रति सबैको सम्मान व्यक्त हुन्थ्यो भन्ने लागेको छ। यसमा अलिकति थप छलफल गर्नको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यी र यस्ता अभियानहरू नेपाली समाजमा हामीले सदैव देख्न पाऊँ, यस्ता सकारात्मक कुराहरूप्रति सबैको सम्मान, साथ र सहयोग सदैव रहनेछ। मेरो पनि आफ्नो ठाउँमा व्यक्तिगत रूपमा रहनेछ भन्ने पुनः एकचोटि यहाँहरू सबैलाई बधाई भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
वाचनालय कतारका अध्यक्ष, अनेसास नवोदित साहित्यिक वाचनालय श्रृङ्खला स्वर्ण डबली यस कार्यक्रमका सभापति अनेसास कतार च्याप्टरका अध्यक्षज्यू, यस कार्यक्रमलाई सभ्य र भव्यताका साथ सफल पार्न नेपालदेखि पार्नुहुने अनेसास केन्द्रका अध्यक्षज्यू, यसै गरी सयौँ डबलीसम्म आइपुग्दा विशिष्ट श्रोताको रूपमा रहनुहुने सम्पूर्ण विशिष्ट श्रोताहरू लगायत उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा म तेज कटवालको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। वास्तवमा आजको स्वर्ण डबली सयौँ डबलीसम्म आइपुग्दा दोहा कतारमा रहेर आफ्नो कार्यव्यस्तताको बावजुद पनि विभिन्न क्षेत्रमा यहाँहरूले साहित्यिक एउटा भाषाको रूपमा समेटेर यहाँहरूले एउटा यो कार्यक्रम सभ्य र भव्य रूपमा सफल गर्न गरिसक्नु भएको छ। यो कार्यक्रमको लागि मैले यहाँहरूलाई अघि भनिरहेको छु, कार्यक्रमको शुभकामना व्यक्त गर्न चाहन्छु। म कतारमा लामो समयसम्म बस्दै गर्दा पनि विभिन्न समयमा यो कार्यक्रममा उपस्थित रहने गर्थेँ, तथापि 92औँ डबलीसम्म आइपुग्दा म 92औँ विशिष्ट श्रोताको रूपमा यहाँहरूले मलाई जुन अवसर दिनुभएको थियो त्यो अवसरप्रति दुवै संस्थालाई हार्दिक नमन गर्न चाहन्छु। तत्पश्चात पनि आज यहाँहरूले एउटा सयौँ डबलीसम्म आएर सबैलाई समेट्नु भएको छ। वास्तवमा हामी 1देखि 100सम्म 7900सम्म पुग्दाखेरि विशिष्ट श्रोता एक आपसमा चिनजान पनि नहुन सक्छ, कतिमा एउटा परिचय गर्ने माध्यम रह्यो, सबैलाई आज एक ठाउँमा समेट्नुभयो, त्यसप्रति पनि दुवै आयोजक संस्थाप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म धेरै यो साहित्यिक रुचाए पनि म एउटा साहित्यको विद्यार्थी नभएर हामी लामो समयदेखि प्रवासमा छौँ, सबैले आफू आफूले आफ्नो आफ्नो एउटा सिप कला अनुसार नै हामी अगाडि बढ्छौँ। तसर्थ यहाँहरूले जो जो साहित्यिक साथीहरूले आफूले एउटा समय निकालेर यो अवस्थासम्म आएर यहाँहरूले आफ्नो साहित्यिक प्रकाशन गर्नुभएको छ, उहाँहरू सबैप्रति हार्दिक नमन गर्न चाहन्छु र सदैव यहाँहरूसँग हातेमालो गर्ने वचनबद्धताका साथ पुनः यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै नेपालदेखि आउनुहुने केन्द्रका अध्यक्षज्यूलाई दोहा बसाई सफल रहोस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सञ्चालक भाइ, मेरो प्रिय भाइ, साथी र 24 क्यारेटको सालो र सम्पूर्ण
22 क्यारेट आउँदैन यार, शरीरै छैन 24 क्यारेटको।
लगायत यो अनेसास नवोदित साहित्यिक वाचनालय श्रृङ्खलाका सभापति महोदय अनि यहाँ आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, यहाँ उपस्थित सम्पूर्ण पूर्व विशिष्ट श्रोताज्यूहरू अनि सम्पूर्ण साहित्य अनुरागी, साहित्य प्रेमी साथीहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णमा म सायद 79औं डबली अर्थात् आजभन्दा अगाडिको सबैभन्दा कान्छो विशिष्ट श्रोताको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउन स्वीकार्नुहोस्। नमस्ते। यो यहाँहरूले छोटो समयको बावजुद पनि यो समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। म सबैले मभन्दा धेरै विशिष्ट व्यक्तित्वहरूले आफ्ना विचार राखेर पनि गइसक्नु भएको छ र म त्यो कुरामा यहाँहरूलाई दोहोऱ्याउन पनि चाहिनँ। तथापि साहित्य आजका केही विषयहरूमा साहित्यसँग जोडिनु पर्दा करिब आज 8-9 वर्षदेखि निरन्तर रूपमा यसै गरी हरेक हलमा आफ्नो गोजी टकटकाएर विभिन्न ठाउँहरूबाट अनि यहाँ एकदम लामो यात्रा, ट्याक्सी भाडा तिरेर, समय बर्बाद गरेर यहाँ आएर यो साहित्य सबैलाई रचेर अनि सबैलाई सुनाएर हामीलाई आज यो विशिष्ट श्रोताको ठाउँ दिँदै अनि हामीलाई नि एउटा सम्मान पत्र दिँदै सम्मान गर्नुभएको छ। यहाँहरू सबैप्रति म हार्दिक नमन टक्र्याउन चाहन्छु। र यसै भनिराख्दा यहाँबाट म के पनि भन्न चाहन्छु, मभन्दा अगाडिका करिब 98 विशिष्ट श्रोताज्यूहरूलाई भने यो साहित्यिक संस्था भनेको साहित्य, यो पत्रकारिता, यो साहित्य र सङ्गीत भनेको मात्र यो एकछिनको लागि रमाइलो मात्र होइन, हरेकका देशमा भएका विकृतिहरूको पनि यसले औँल्याएर त्यहाँबाट व्यङ्ग्यात्मक तरिकाले सुधार्ने बाटाहरू निकाल्छ र निकाल्न सहयोग गर्ने भएकाले आज मात्र होइन, यसलाई जीवन्त राख्नलाई सबैले आफ्नो आफ्नो ठाउँबाट सकेको तपाईसँग 2 रुपियाँ, 4 रुपियाँ, 10 रुपियाँ या जति सक्नुहुन्छ सहयोग गरेर निरन्तर जीवन्तता दिनलाई हार्दिक अनुरोध पनि गर्दछु। र यो सँगसँगै यहाँहरूको आजको कार्यक्रम भव्य र सभ्य भएको छ र सभ्य भएको महसुस गरेको छु। र यहाँ भन्दै यहाँबाट मेरा यो सँगसँगै आज म शेखर दाईको कुराकानी पनि मैले अलिकति जोड्न चाहेँ। शेखर दाईको कुराकानी आयो, जुन राम्रो कुरा भएको छ सबैले भनिसकेपछि पनि मैले एउटा चाहिँ भन्नै पर्छ। म सायद नेपाल टेलिभिजनबाट चल्ने प्रवासीको सन्देश सञ्चालनका कतारमा सञ्चालन गर्ने क्रममा पहिलो व्यक्ति उहाँ नै हुनुहुन्थ्यो जसलाई उहाँको कार्यकक्षमा गएर भेटेर चलाउन सकिन्छ सकिँदैन, कसरी चलाउन सकिन्छ, के गर्नुपर्छ र मुख्य पहिला गोरेटोहरू के के हुन् भनेर हामीलाई निर्देशन दिनुहुने उहाँ नै हुनुहुन्थ्यो। र उहाँ यहाँको अनेसासको मात्र नभएर सम्पूर्ण नेपाली समाज कतारको नि अभिभावक हुनुहुन्थ्यो र उहाँलाई हार्दिक श्रद्धासुमन टक्र्याउँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते।
सलाम अलैकुम छुट्टै नि मिनाजी तपाईँ।
धन्यवाद कार्यक्रम सञ्चालक नवोदित साहित्यिक वाचनालयका अध्यक्ष भाइ दिलीप पराजुली। स्वर्ण डबली, अनेसास नवोदितको स्वर्ण डबली, सयौँ डबली र विशिष्ट श्रोता सम्मान कार्यक्रमका सभापति महोदय, हाम्रो निमन्त्रणालाई सहस्र स्वीकार गरेर समय निकालेर यहाँसम्म आएर हाम्रो कार्यक्रम सफल बनाउनलाई ठुलो सहयोग गर्नुहुने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय अध्यक्ष राधेश्याम लेकाली आजका प्रमुख अतिथिज्यू र व्यासमा आसीन यहाँहरू सम्पूर्ण साहित्य प्रेमी, साहित्यलाई माया गर्नुहुने साहित्यकार र त्योभन्दा पनि माथि अनेसास नवोदित साहित्यिक वाचन डबलीलाई सफल बनाउन यहाँहरूले ठुलो योगदान दिएर एक विशिष्ट श्रोताको रूपमा उपस्थित भएर हामीलाई हर डबलीमा साथ दिनुहुने यहाँहरू सम्पूर्ण विशिष्ट श्रोताज्यूहरू र सम्पूर्ण उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् अनेसास नवोदितको तर्फबाट साहित्यिक अभिवादन। अनेसास नवोदित साहित्यिक वाचन डबलीको यात्राको बारेमा यहाँहरूले धेरै कुरा मभन्दा अगाडि तीर्थसङ्गम राईज्यूबाट सुनिसक्नु भएको छ र यहाँहरू जानकार पनि हुनुहुन्छ। मैले त्यति धेरै बताइरहनु नपर्ला, भए तापनि यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टर र नवोदित साहित्यिक वाचनालयको एउटा मिलन केन्द्र हो जहाँ स्थापना भएको आज लगभग 9 वर्षमा रनिङ भइरहेको यो साहित्यिक वाचन डबली यहाँसम्म आउनमा हामीले के कस्ता आरोह अवरोहहरू पार गरेका छौँ र यो वाचन डबली सुरु हुँदाखेरि एउटा चोरबाट सुरु भएर त्यसलाई निरन्तरता दिँदै अगाडि बढ्दै यो हलसम्म आइपुग्न सफल भएको छ। यसको लागि यहाँसम्म आउनको लागि योगदान दिनुहुने सम्पूर्ण अग्रज कतारमा रहनुभएका र अहिले कतारमा नरहनुभएका सम्पूर्ण साहित्यकारज्यूहरू, साहित्यलाई माया गर्ने सम्पूर्ण नेपाली महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो यात्राको क्रममा अगाडि बढ्दै जाँदाखेरि यहाँहरू सम्पूर्णको, नेपाली समाजको र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साथ र सहयोग सदैव रहिरहेको कारणले गर्दा हामी यहाँसम्म आएका छौँ। र बीचमा यहाँहरूलाई के स्मरण गराउन चाहन्छु भने हामी प्रवासमा छौँ र प्रवासमा रहेर पनि यसरी साहित्यिक कार्यक्रमहरू गर्ने क्रममा कतिपय ठाउँमा हामीलाई कतारको कानुन भित्र रहेर काम गर्नु, कार्यक्रम गर्नुपर्ने हुँदाखेरि कतिपय डबलीहरू हामीले छुटाएका पनि छौँ, ती तिता क्षणहरू पनि छन्। भए तापनि हामीले कहिल्यै पनि हिम्मत हारेनौँ र यहाँहरूको साथ र सहयोग भएपछि हामीलाई साहित्यकारहरूलाई अटोमेटिकली ऊर्जा बढेर आउँछ र हामी गरौँ, गर्न सक्छौँ भनेर अगाडि बढेपछि फेरि निरन्तर दिउँ। र त्यसभित्रमा मैले यहाँहरूलाई भन्नै पर्ने कुरो के छ भने योभन्दा एक वर्ष अगाडिको हाम्रो लक्ष्मी जयन्ती मनाउनको लागि हामी तयारी अवस्थामा थियौँ र हामीले लक्ष्मी जयन्ती मनाउँदाखेरि जहिले पनि नेपालबाट एक राम्रो साहित्यकारलाई ल्याएर उहाँको एकल वाचन गराएर एकदम कतारमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरूलाई आबद्ध गराएर कार्यक्रम सम्पन्न गर्ने गरेका थियौँ। र हामीले योभन्दा 2 वर्ष अगाडिको लक्ष्मी जयन्तीमा मनु मन्जिलजीलाई ल्याएर कार्यक्रम गर्ने घोषणा गरेर सबै कुरो तयारी हुँदाखेरि यहाँको कानुनभित्र कुनै कुनै बेला खैला बैला हुँदै आउँछ, यहाँहरूलाई थाहा भएकै कुरो हो। र त्यो बेलामा हामीले कार्यक्रमको तयारी भइसक्दा पनि कार्यक्रम गर्न सकेनौँ। र मैले यो कुरो अहिलेसम्म भनेको थिइनँ, जुन समयमा म अध्यक्ष थिएँ र त्यतिखेर म यहाँ थिइनँ जुन लक्ष्मी जयन्तीको बेलामा, र मनोमन्जिलजीलाई, कविलाई, नेपालको वरिष्ठ कवि मनोमन्जिलजीलाई ल्याउने भनेर भिसा पनि तयार भइसकेको थियो र उहाँलाई हामीले ल्याउन सकेनौँ र त्यो कार्यक्रम हामीले सफल बनाउन सकेनौँ। त्यसको लागि सम्पूर्ण नेपाली समाज र स्पेसली मनोमन्जिलजी उहाँ कविज्यूसँग म क्षमा याचना गर्न चाहन्छु यही स्टेजबाट। र त्यस्ता घटनाहरू घट्दै जाँदाखेरि पनि हामीले फेरि निरन्तरता दिँदै अगाडि बढ्दै यहाँसम्म आएका छौँ। र आजको यो स्वर्ण डबलीमा हामीले उहाँलाई हिजो हामीले ल्याउन सकेनौँ, तर आज यो स्वर्ण डबलीमा ल्याएर उहाँको साहित्यिक कविता रचना श्रवण गराउने सम्पूर्ण कतारका नेपाली महानुभावहरूलाई भन्ने निर्णय गरेका थियौँ। र उहाँलाई कन्ट्याक्ट गर्दा उहाँको समय नमिलेको कारणले गर्दाखेरि उहाँलाई हामीले ल्याउन अहिले पनि सफल भएनौँ। यो पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यसका साथसाथै यस्तै आरोह अवरोहहरू पार गर्दै गर्दै हामी सयौं डबलीमा आइपुगेका छौँ, स्वर्ण डबली मनाइरहेका छौँ। यो हलभित्र यसरी डबली मनाइरहँदाखेरि र यो डबली स्वर्ण डबली अनेसास नवोदितको मात्रै होइन, यहाँहरूले सोचिदिनु होला सिङ्गो नेपालीहरूको यो डबली हो र यहाँहरूको सदैव माया र सद्भाव सधैँ रहिरहनेछ भन्ने म पूर्ण विश्वस्त रहन चाहन्छु। र यसका साथसाथै आज एउटा मेरो मन एकदम गर्वले फुलेर खुसीले झुलेको छ, किनभने एउटा तीर्थसङ्गम राईज्यू र मैले र अन्य साथीहरूसँग हामीले योभन्दा सायद 2014 मा हो क्या सल्लाह गरेका थियौँ, जो शिखर वैद्यज्यूको नाममा केही कोष बनाऊ र यसको लागि हामी केही अगाडि बढाउँ र केही साहित्यकारहरूलाई अथवा कस्तो व्यक्तिलाई दिने भनेर निर्णय गरेर कोष तयार गरौँ र त्यो कोषलाई अगाडि बढाएर एउटा अवार्डको सिस्टम निकालौँ र यो काम गरौँ भनेर हामीले सुरु गरेका थियौँ। त्यसको सिलसिलामा हामी अगाडि बढ्दै जाँदाखेरि आज बल्ल यो काम हामीले गर्नेवाला कन्फर्म भएका छौँ र यहाँहरूले जुन मन्तव्यमा साथ र सहयोग दिने वचनबद्धता दिनुभएको छ त्यसको लागि यहाँहरू सम्पूर्णलाई मुरीमुरी धन्यवाद ज्ञापन गर्दै यो शिखर वैद्य पुरस्कारको लागि मेरो व्यक्तिगत तर्फबाट 15,000 नेपाली पैसा कोषमा जम्मा गर्ने वचनबद्धता गर्न चाहन्छु। र
ताली आएछ भनेर सानो झुरुक्क उठेको छ।
यसका साथसाथै हाम्रो डबली यसै गरी चलिरहेको छ। यो तपाईँ हाम्रो भन्छौँ मात्रै, तर यो हाम्रो मात्रै होइन, यहाँहरू सम्पूर्णको यो सोचिदिनु होला र यहाँहरूको माया सधैँभरि पाइरहौँ। हामी यसैमा गर्व गर्छौँ। र हामीले बोलाएका विशिष्ट श्रोताज्यूहरू कतिपय नेपालमा हुनुहुन्छ, कतिपय अन्य काममा बिजी भएको कारणले गर्दा उपस्थित हुन सक्नु भएन। जे जति उपस्थित हुनुभएको छ यहाँहरूलाई मुरीमुरी धन्यवाद। र जो जो यहाँ हुनुहुन्न उहाँहरूले प्रत्येक डबलीमा उहाँहरूको उपस्थित हाम्रो लागि त्यत्तिकै आवश्यकता र त्यत्तिकै महत्त्वपूर्ण थियो र त्यो डबलीमा यहाँहरूले उपस्थित भएर हामीलाई दिनुभएको साथ हामीले कदापि कहिल्यै बिर्सेका छैनौँ र बिर्सिनेवाला पनि छैनौँ। त्यो भएको कारणले गर्दा जे जति उपस्थित हुनुहुन्छ यहाँहरूलाई मुरीमुरी धन्यवाद र जे जति विशिष्ट श्रोताहरू उपस्थित यहाँ हुनुहुन्न उहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा अनेसास नवोदितले सम्झिएको छ र उहाँहरूलाई पनि मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धेरै भाषण गरिसकेँ क्या हो, त्यो भएको कारणले गर्दाखेरि अब म यहाँभन्दा धेरै बोल्न चाहन्न। उद्घोषकले अघि नै समयको ख्याल आफैले गर्नुहोला भन्नुभएको थियो।
15,000 सहयोग गरेपछि बोल्न पाइन्छ, 2 मिनट एक्स्ट्रा दाइ।
त्यो भएको कारणले गर्दाखेरि अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रबाट हामीले अन्य महासचिवलाई, उपाध्यक्षज्यूहरूलाई ल्याएर कार्यक्रम गरिसकेका थियौँ र हाम्रो ठुलो इच्छा थियो केन्द्रीय अध्यक्षलाई नै कतारमा ल्याएर एउटा कार्यक्रम गरौँ भनेर धेरैचोटि सोचिएको थियो। योभन्दा अगाडिको अधिवेशनमा पनि उहाँलाई ल्याएर कार्यक्रम अधिवेशन सफल बनाउने भनिएको थियो। एउटा कुनै घरायसी एउटा प्रब्लमले गर्दाखेरि उहाँ आउन सक्नु भएन। आज उहाँलाई ल्याएर यो कुर्सीमा बसाएर यसरी कार्यक्रम गर्न पाउँदाखेरि सिङ्गो कतारका साहित्यकारहरू खुसीले गदगद भएका छन् र उहाँले जापानको च्याप्टर सम्मेलन सफल बनाएर अस्ति मात्रै नेपाल उत्रिएर हिजो फेरि कतार आएर हामीलाई त्यस्तो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा यहाँलाई कुन शब्दले धन्यवाद गरौँ, मसँग त्यो शब्द छैन। त्यो भएको कारणले गर्दा हृदयदेखि नै ससम्मान व्यक्त गर्न चाहन्छु।
शुभकामना मन्तव्यको लागि पूर्व विशिष्ट श्रोता श्री बुधबल गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामीले समय भएसम्म हामीसँग उपस्थित सम्पूर्ण पूर्व विशिष्ट श्रोताहरूलाई यो कार्यक्रममा शुभकामना लिने हाम्रो चेष्टा हो। त्यसको लागि यहाँहरूले समयको पक्कै ख्याल गर्नुहुन्छ। कृपया अहिलेलाई बुधबल गुरुङज्यू।
Thank you. कार्यक्रम सञ्चालक भाइ, नवोदित साहित्यिक वाचनालयका अध्यक्षज्यू, यस स्वर्ण डबली कार्यक्रमका सभापति महोदय, त्यसै गरी अनासाका केन्द्रीय अध्यक्ष आजको प्रमुख अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट श्रोताजीहरू, अनेसास कतर च्याप्टर र नवोदित साहित्यिक वाचनालयका कार्य समितिका साथीहरू, यहाँहरू सबैलाई साहित्यिक नमन व्यक्त गर्न चाहन्छु। म 64औं डबलीको विशिष्ट श्रोता। यहाँहरूले त्यो डबली कार्यक्रमको विशिष्ट श्रोतामा यहाँहरूले जुन सम्मान दिनुभयो त्यो सम्मान नै मेरो काफी थियो र आज यहाँहरूले जुन किसिमको सम्मान फेरि गर्नुभयो यसको लागि म हार्दिक आभार दिँदै यहाँहरूप्रति कृतज्ञता जाहेर गर्दै धन्यवाद दिन चाहन्छु। यो म साहित्यिक विद्यार्थी नभए पनि साहित्यलाई माया गर्ने विद्यार्थी चाहिँ थिएँ। मेरो यो साहित्यिक यात्रामा नभए पनि साहित्यलाई माया गर्ने क्रममा म एनआरएनएनसिसी कतारको महासचिव हुँदाखेरिको निवर्तमान कार्य समितिको कार्यकालमा साहित्यिक सर्जकहरूलाई सम्मान गर्नुपर्छ भन्ने जुन हाम्रो उद्देश्य थियो, त्यो उद्देश्य अनुसार गैर आवासीय नेपाली राष्ट्रिय समन्वय परिषद कतारले साहित्यिक पुरस्कार पनि हामीले स्थापना गरेका थियौँ। यो कार्य समितिले पनि नेतृत्व दिन्छ होला भन्ने कुरो हामीले आशा राखेका छौँ। त्यो कारणले गर्दाखेरि पनि हामीलाई साहित्यप्रति एकदम रुचि र यसको उत्थान गर्नुपर्छ भन्ने कुरोमा म पनि एक किसिमको यसको लागि अभियानमा लागिरहेको छु। यो सँगसँगै यहाँहरूले जुन किसिमको भूमिका खेल्नु भएको छ, नेपाली भाषाको उत्थानको लागि जुन किसिमको क्रियाकलापहरू गर्नुभएको छ, त्यसको लागि हामीले पनि सहयोग गर्नुपर्छ र निरन्तर सहयोगको लागि मेरो आफ्नो तर्फबाट हुनेछ भन्ने कुरो यहाँहरू समक्ष प्रतिबद्धता जारी गर्न चाहन्छु। त्यो सँगसँगै म यहाँहरूलाई एउटा के जानकारी गराउन चाहन्छु भने यो साहित्यिक जुन सर्जक छ यो विधा एकदम गाह्रो विधा हो। मैले आफूले भोगेको कुरा हो। यहाँहरूले जुन सर्जक तयार गर्नुभएको छ, वाचन गर्नुभएको छ, यो कतिपय साथीहरूबाट हुन सक्दैन। मैले पनि कहिलेकाहीँ कोर्छु, तर कोर्दा कोर्दै दोहामा बसेर कोर्दाखेरि लिएर जानुपर्ने हमाद इन्टरनेसनल एयरपोर्ट हुन्छ, तर दोखान पुगिदिन्छ। मतलब त्यो सिप ममा रहन्छ भन्ने कुरोमा मैले भोगेको छु। यहाँहरूले जुन यो ज्ञान दक्षता हासिल गर्नुभएको छ त्यसको लागि म यहाँहरूको जुन सर्जकको जुन अभियान छ, यहाँहरूले जुन अभियान चलाउनु भएको छ, यहाँहरूको यात्रा सफलताको शुभकामना दिन चाहन्छु। यहाँहरूले आज यो 100औं स्वर्ण डबलीको अवसर पारेर शिखर वैद्यको नामबाट एउटा पुरस्कार स्थापना गर्नुभयो, यसको लागि पनि म अनेसास कतार र नवोदित साहित्यिक वाचनालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। शिखर सरसँग मेरो पुरानो रिलेसन पनि साहित्यिक नभए पनि पत्रकारितासँग जोडेको थियो। 2006तिर उहाँले nepalqatar.com सञ्चालन गर्नुभएको थियो। त्यसको सञ्चालकमध्ये एडिटिङमा म पनि थिएँ। यहाँहरूले कतिपयले मेरो नाम सुन्नुभएको थिएन, तर अदृश्य रूपमा मैले त्यो एडिटिङ पनि गर्थेँ। र उहाँले 6-7 वर्षपछि उहाँले त्यो छोड्नुभयो, निष्क्रिय भयो। उहाँलाई मैले रिक्वेस्ट गरेको थिएँ यो अनलाइन बेच्ने हो कि त भन्ने। उहाँले आजसम्म मैले जुन किसिमको चलाएको छु, किनेको छु, त्यो बेचेको छैन भाइ भनेर भन्नुभएको थियो। र मैले गोर्खाली online.com चलाएको थिएँ त्यसपछि। र यो साहित्यिक यात्रामा यहाँहरूलाई थाहा होला, दोहा दर्पण भन्ने कुरो ऐतराज लिम्बू र रवि भट्ट अभागीले प्रकाशन गर्नुभएको थियो। दोहाको पुरानो इतिहासमा यहाँले केलाउनु भयो भने त्रैमासिक रूपमा र मासिक रूपमा जुन प्रकाशन हुन्थ्यो त्यसको लागि म पनि सहयोगी रूपमा थिएँ। र शेखर दाईको जुन नाममा जुन किसिमको यहाँहरूले कोष गुठी स्थापना गर्नुभएको छ, यहाँहरूलाई पुनः धन्यवाद दिँदै र म आफ्नो तर्फबाट यहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता जारी गर्दै यहाँहरूको डबल कार्यक्रमले निरन्तर पाओस् शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।
पूर्व विशिष्ट श्रोता श्री गुरुनारायण राणामाडज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस स्वर्ण डबलीका सभापति महोदय, प्रमुख अतिथि अनेसास नेपालका अनेसास अन्तर्राष्ट्रिय नेपाली समाजका अध्यक्षज्यू लगायत यस स्वर्ण जयन्तीको अवसरमा उपस्थिति हुनुहुने तमाम पूर्व विशिष्ट श्रोता साथीहरू र साहित्य प्रेमीहरू सबैमा म मेरो नमस्ते टक्राउँछु, स्वीकार्नुहोस्। र बडो मलाई लाग्छ 2013-14 को कुरा हो, 2014 होला सायद मैले त्यो अवसर पाएको थिएँ र मैले त्यो कल्पना पनि गरेको थिइनँ कि फेरि पुनः यो यस्तो खालको वातावरण, यस्तो खालको एउटा उसमा मैले चाहिँ एउटा विशेष खालको प्रमाणपत्र पाउनेछु भन्ने। र साँच्चै भन्दाखेरि यो नै संस्था एउटा त्यस्तो संस्था हो जसले कि तपाईँको समयमा कार्यक्रम सञ्चालन गरेर समयमै सिद्धाउने त्यस्तो खालको यहाँहरूको हुन्छ। सबैभन्दा मलाई चाहिँ विशेष लागेको यो संस्थाको। र म के कामना गर्दछु भने यो संस्था लाखौँ लाखौँ डबलीसम्म जाओस्, हजार मात्रै होइन लाखौँ लाखौँसम्म, जबसम्म नेपालीको यस दोहा कतारमा आवत जावत हुनेछ, प्रवासमा आवत जावत हुनेछ, त्यो बेलासम्म यो संस्थाले निरन्तर।